याद राख्नु होला, यो सरकार चाँडै जाँदैछ, चाँडै सरकार ढल्दैछ। अनि याद राख्नु, बेसी कडा भयो भने छुट्टै भाँचिन्छ, कडा कुरो भाँचिन्छ। अनि यो सरकार जान्छ, अनि त्यति बेला याद राख्नु, त्यही समाज हो, त्यही गाउँ हो। अनि हाम्रो यहाँ आदरणीय दाजु त अस्ति उहाँले बन्दोबस्त मिलाइसक्यो, बाहिर कहाँ लुक्नुपर्छ भनेर। उहाँको त बन्दोबस्त मिलेको छ है साथी हो, उहाँको आड भरोसा लिएर नधम्काउ, तिमीहरूको चाहिँ बुझ्ने ठाउँ छैन है, याद राख। नत्र संविधानले दिएको अधिकार अनुसार सबले राजनीति गर्नु पाउनु पर्यो। अनि त्यस्तो धम्कीले चाहिँ हामी पछि हट्नेवाला छैनौँ। अनि धम्काउने साथीभाइले याद राख्नु, संसार गोलो छ, भेट हुन्छ। सिक्किमे जनताहरूले तपाईँ हामीबाट केवल सरकारलाई उत्तरदायी बनाउने जिम्मेवारी मात्रै दिएको छैन, तर हामीलाई चाहिँ जनता के चाहन्छ भने उहाँहरूले पनि साहस खोजिरहेको छ, आँट खोजिरहेको छ। अझ सिक्किमे जनता घुटिएको छ, निसासिएको छ, उहाँहरू पनि खुल्ला मैदानमा सास फेर्नु चाहन्छ। सिक्किमे कर्मचारीहरू घुटिएको छ, उहाँहरू सास फेर्न चाहन्छ। अनि त्यो सास फेर्ने साहस, आँट, हिम्मत हामीलाई सिटिजन एक्सन पार्टीले दियोस् भनेर आशा गरेको छ। अनि यो ठुलो तपाईँ हामीमा जिम्मेवारी छ, यो आँट र साहस तपाईँ हामीले दिनै पर्छ। अनि कसरी दिन सकिन्छ त? अब यो कुरा सुन्दा त कसरी भर्ने उहाँलाई आँट र साहस है? आँट र साहस जनताले त्यति बेला पाउँछ जब सरकार कमजोर हुन्छ। सरकार कसरी कमजोर हुन्छ? जब हामी झुक्दै झुक्दैनौँ तब सरकार कमजोर हुँदै जान्छ। जति झुक्छौँ त्यति सरकार मजबुत हुन्छ। झुक्नु हुँदैन, पटक्कै नझुक्ने। आज यहाँ भएको लिडर्सहरूलाई कति बेसी सताएको छ। आज जम्मैजना भेट्दा हाँसिरहेको देख्नुहुन्छ, हाँसिरहेको। हाम्रो लिडर यहाँ आउनुभएको छ, सन्जु राई, भाइस प्रेसिडेन्ट पार्टीको, उहाँ आउनुभएको छ। उहाँलाई कति दबाब, सरकारले उहाँको 1 करोड रुपियाँ पैसा दिएको छैन। 1 करोड रुपियाँ सरकारबाट उहाँले पैसा पाउनु छ। अनि उहाँलाई यसकारण दिएन कि उहाँ सिटिजन एक्सन पार्टीमा आयो भनेर उहाँलाई दिएन। अनि उहाँले 1 करोडै लोन लिएको, अनि सरकारबाट 1 करोड पैसा पाउनु छ, 1 करोड पैसा देऊ लोन दिइहाल्छु भन्दाखेरि उहाँलाई पैसा दिएन सरकारले। अनि सरकारले उहाँलाई धम्कायो, घर लगिदिन्छु भन्यो, नत्र मुख्यमन्त्री चाँडै भेट्नु, झट्टै भेट्नु, झुकिहाल्नु, घर बाँच्छ, 1 करोड पैसा पनि बाँच्छ भन्नुभयो। अनि उहाँ म्याडमले मान्नु भएन, म कुनै हालतमा झुक्दिनँ, घर लान्छ भने लैजाऊ भने, मैले पाउनुपर्ने पैसा दियो, म तिम्रो सरकारलाई पैसा दिन्छु, तर म झुक्दिनँ, किनभने यो पार्टी गलत पार्टी हो भनेर उहाँले भन्नुभयो, शिर खडा गर्नुभयो। उहाँलाई बार बार होइन घर त लाँदिनँ, आउनुहोस् झुक्नुहोस् भने उहाँ झुक्नु मानेन। अनि उहाँले घरै जिम्मा दियो, आफूले मेहनत गरेर बनाएको, खुन पसिना लगाएर बनाएको घर लान्छ भने लैजाऊ, म रेन्टमै बस्छु भनेर। तर पनि उहाँले हिम्मत हारेन, उहाँ झुकेन। आज हामीसँग हुनुहुन्छ। म सबै सिक्किमेको तर्फबाट सन्जु राई म्याडम अनि उहाँको परिवारलाई सम्मान गर्न चाहन्छु। उहाँहरूको साहस, उहाँहरूको हिम्मतले सिक्किममा अवश्य पनि नयाँ राजनीतिक दिशा दिनेछ। यो सिक्किमको इतिहासमा उहाँको यो योगदानलाई सधैँ सुनौलो अक्षरले लेखिनेछ। अझ यस्तो अत्याचार त कति भएको छ र जति बेसी झुक्दैनौँ त्यति सरकार कमजोर हुँदै जान्छ र अरूले साहस र आँट पाउँदै जान्छ। आज तपाईँ यहाँ आउनु भएको छ, कति दबाब प्रेसर दिन्छ, तपाईँहरू नचल्ने नडगमगाउने तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभने हामीले त गीत पनि हामीले मानेको छौँ कि हामी आँधीका सन्तान हौँ भनेर। त्यस कारणले गर्दाखेरि आँट हिम्मत तपाईँले गर्नुहोला। केही दिन अगाडि हामी रिनक निर्वाचन क्षेत्रमा बोलायो, हामी गयौँ, त्यहाँको मान्छे यति पीडित छ मुख्यमन्त्रीको निर्वाचन क्षेत्र, पार्टीमा जोइन गरेको म हिँडेपछि अत्तालिएर त्यहाँ नाराबाजी गर्यो राति, बहुत नाराबाजी गरेर हाम्रो एसिसी प्रेसिडेन्टको घर छेउमा आएर।
अनि उहाँले धम्कायो कि जम्मै जग्गा मिटिङ गर्नु अरे, रिनको चाहिँ नगर्नु अरे, रिनको चाहिँ नगर्नु अरे, किन भन्दा मुख्यमन्त्रीको ठाउँ अरे। के हो यो? के भनेको? आज जनताको ट्याक्समा तिरेको गाडीमा चढ्ने हिँड्ने, जनताले दिएको, जनताले दुःख गरेर मेहनत गरेर कमाएको पैसा ट्याक्स तिरेपछि चाहिँ उहाँहरू ओएसडी र दुनियाँभरको चेयरम्यान बनाएको छ। अनि उहाँहरू चाहिँ जनता तर्साउँदै हिँड्ने, जनता तर्साउने। याद राख्नु होला, यो सरकार चाँडै जाँदैछ, चाँडै सरकार ढल्दैछ। अनि याद राख्नु, बेसी कडा भयो भने छुट्टै भाँचिन्छ, कडा कुरो भाँचिन्छ। अनि यो सरकार जान्छ, अनि त्यति बेला याद राख्नु, त्यही समाज हो, त्यही गाउँ हो। अनि हाम्रो यहाँ आदरणीय दाजु त अस्ति उहाँले बन्दोबस्त मिलाइसक्यो, बाहिर कहाँ लुक्नुपर्छ भनेर। उहाँको त बन्दोबस्त मिलेको छ है साथी हो, उहाँको आड भरोसा लिएर नधम्काउ, तिमीहरूको चाहिँ बुझ्ने ठाउँ छैन है, याद राख। नत्र संविधानले दिएको अधिकार अनुसार सबले राजनीति गर्नु पाउनु पर्यो। अनि त्यस्तो धम्कीले चाहिँ हामी पछि हट्नेवाला छैनौँ। अनि धम्काउने साथीभाइले याद राख्नु, संसार गोलो छ, भेट हुन्छ। अनि भनाइ छ नेपालीमा एउटा, उकालो जाँदाखेरि बाटोमा भेटेको साथी नभुल्नु, किनभने ओह्रालो झर्दा त्यही मान्छे भेट हुन्छ है भनेको छ। र अहिले सरकार छ, बत्तीसे भनेर बेसी नधम्काउ। म तपाईँलाई आज हाम्रो चाहिँ धम्की होइन, हाम्रो अनुरोध आह्वान हो कि यसरी हामी संविधानको दायराभित्र रहेर सिक्किमे जनताले दिएको जुन चाहिँ म्यान्डेटभित्र रहेर हामी काम गर्दैछौँ र त्यसमा पनि यसरी धम्काउने कामहरू अबदेखि उपरान्त नहोस् भनेर म आज यो आह्वान पनि गर्न चाहन्छु।